रुप्से झरना बागलुङ जिल्लाको। अब यो चाहिँ बागलुङको रुप्से झरना हो। यो हामी मुक्तिनाथ जाने बाटोमा पर्छ। हामी चाहिँ फर्किँदै गरेको अवस्था हो मुक्तिनाथबाट। यो डाँडा काँडा पनि अत्यन्तै हरियाली पनि भएको छ अनि अत्यन्तै सुन्दर पनि देखिएको छ। हेर्नुहोस् होइन, यहाँ मान्छे आउने जाने धेरै छन्। यस्तो छ अवस्था। यस्तो छ अवस्था यहाँको। यता चाहिँ काली गण्डकी खोजबाट एकदमै नपत्याउने खोज छ यहाँनिर, भयङ्कर। यो खोजभित्रबाट काली गण्डकी निस्किएका छन्। काली गण्डकी यता चाहिँ देखिन्छन्, यता उँधो चाहिँ देखिँदैनन्। यो गहिरो खोज छ, विश्वकै अप्ठ्यारो खोज अरे यो काली गण्डकीको चाहिँ भन्दो रहेछन्। यता उँधो चाहिँ देख्न पाइन्छ। यो काली गण्डकीको पानी पनि कालो कालो हुन्छ है नजिकबाट हेर्दाखेरि चाहिँ। यहाँबाट चाहिँ सेतो सेतो पनि देखिन्छ, नजिक गयो भने चाहिँ पुरै कालो कालो हुन्छ। यसरी बगेको छन् काली गण्डकी। अब यो उँभोको डाँडा काँडा त अब के भन्ने र होइन, धेरै सुन्दर छ। अब अहिले बिहानको समय छ भर्खर, अब घाम लागिसकेको छैन। डाँडा काँडातिर मात्रै अलिअलि घाम देखा परेको छ। बिहानको मिरमिरे उज्यालो छ। माथि उँधीबाट नि पानी झरेको छ डाँडाको माथिबाट। यस्तो सुन्दर ठाउँ छ। फेरि यता पनि यस्तो छ। ल, यो भिडियोलाई आज यति नै हो। अब हामी अघि बढ्दैछौँ, हामी पोखरातिर जाँदैछौँ आजबाट यहाँबाट। काली गण्डकी रिभर। ओके, आजलाई यो भिडियो यति नै। हेर्दै गर्नुहोला अरू अरू भिडियोहरू पनि।